नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म, तिनले लगाएको